नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, मंगलबार बिहानै पर्यटकीय स्थल मकवानपुरको दामनबाट ननिको लाग्ने एउटा खबर आयो। त्यहाँको एउटा रिसोर्टमा बसेका 8 भारतीय पर्यटक बिहान उज्यालो हुँदा अचेत अवस्थामा भेटिए अनि उनीहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइए पनि बचाउन सकिएन। के भएको थियो दामनमा? को हुन् यसरी ज्यान गुमाउने भारतीय पर्यटक र यो घटनाबाट कस्तो पाठ सिक्नुपर्छ? आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 4 दामन स्थित यो एभरेस्ट पानारोमा रिसोर्ट, यो क्षेत्रको चलेको रिसोर्टमध्ये एक हो एभरेस्ट पानारोमा। पाहुना आउने र जाने सामान्य प्रक्रियाका बीच सोमबार राति एउटा भारतीय पर्यटकको समूह यहाँ आइपुग्यो, जुन समूहले केही दिन अघि नै यहाँको रुम बुक गरिसकेको थियो। उनीहरू थिए भारतको केरलाबाट नेपाल घुम्न आएका 15 जना भारतीय नागरिक। उनीहरू गत माघ 4 गते शनिबार साँझ 5 बजे विमान मार्फत काठमाडौँ आएका थिए। एक रात काठमाडौँमा बिताएपछि आइतबार विमानबाटै पोखरा पुगेका थिए उनीहरू अनि पूर्व निर्धारित तालिका अनुसार पोखरा घुमेर सोमबार बिहान दामनका लागि निस्किएका थिए। उनीहरूको भ्रमण रमाइलो र स्वाभाविक रूपमा चलिरहेको थियो र उनीहरूको समूहमा केरलाकै 4 परिवारका 15 जना सहभागी थिए। पोखराबाट बसमा दामन हिँडेका उनीहरू एभरेस्ट पानारोमा रिसोर्ट पुग्दा सोमबार रातिको 10 बजेको थियो र सामान्य अवस्था थियो। राति ढिला भएकाले चिसो बढिरहेको थियो र भारतबाट आएका पर्यटकका लागि चिसो सायद बढी नै महसुस भइरहेको थियो। रिसोर्टमा आउने पाहुना उनीहरूको समूह मात्रै थिएनन्, अरू पर्यटक पनि आआफ्नै शैलीमा मनोरञ्जन गरिरहेका थिए। कोही सुतिसकेका थिए त केहीको खानपान र मनोरञ्जन चलिरहेको थियो। उनीहरूले पनि अरूहरूले खाएकै खाना खाए अनि चिसोका कारण अरू मनोरञ्जनमा सहभागी भएनन्। पहिले नै बुक गरिएको 4वटा रुममा उनीहरूको समूहका 15 जना बाँडिएर बसे। एउटा रुममा 5, अर्कोमा 3 जना र बाँकी 7 जना अरू 2वटा रुममा बाँडिएर बसेका थिए उनीहरू। र यो 111 नम्बरको रुम, जुन रुममा अकल्पनीय घटना भयो। एउटा परिवारका 5 जना सदस्य यो रुममा थिए। सायद दामनको चिसोमा उनीहरूलाई सहज निद्रा परेन। राति निद्रा नपरेपछि अर्को परिवारका 3 सदस्य पनि यहीँ मिसिन आए। त्यसपछि उनीहरू केही बेर गफ गरेर बसे। उनीहरूसँग बच्चाहरू पनि थिए, त्यसैले उनीहरूले ठाने बच्चाहरूलाई न्यानो बनाउन हिटरको व्यवस्था गर्नु पर्यो। उनीहरूले रिसोर्टका कर्मचारीसँग सम्पर्क गरे र हिटरका लागि आग्रह गरे। बच्चाहरूलाई चिसो लागेको भन्दै आग्रह गरेपछि कर्मचारीले पनि आफूसँग भएको ग्यास हिटर दिएर पठाए। हुन त हिटर पाएपछि उनीहरूले के गरे र कसरी प्रयोग गरे त्यो अनुमानकै विषय हो। यद्यपि यो अनुमान लगाउन सकिन्छ कि निकै बेरसम्म उनीहरू हिटर नै तापेर बसे र राति ढिला गरी सुते।
15 जना आएको थियो। यिनीहरू खास इन्डियाबाट आएको थियो। इन्डियाबाट उनी फ्लाइटमा पोखरा आयो। फ्लाइट पोखराबाट चाहिँ हामीले पिकअप लिएर हिजो घुमाएर पोखरा घुमाएर यहाँ हिजो राति यहाँ लिएर आयो। यहाँ लिएर आएको थिएँ। राति यिनीहरूले सुत्दाखेरि चाहिँ हिटर बालेर सुतेछ। यिनीहरू फुल पावरमा यस्तै क्रममै घटना घटेछ।
दोनों फैमिली एक रूम में था। तो एक्चुअली क्या हुआ, इन होटल वालों ने एक हीटर प्रोवाइड कर दिया था वो गैस सिलेंडर की, तो उसी मुझे लग रहा है कि उसी से गैस लीक हुआ होगा। तो सुबह देख रहे तो सारे बेहोश था।
हो, यो 111 नम्बरको कोठामा दुई परिवारका सदस्य सँगै सुते। उनीहरू सुत्दा कति बजेको थियो यकिन छैन, तर संयोगवश यही रुममा सुतेका परिवारका एकजना बालक अर्को रुममा साथीसँग सुत्न गएका थिए। बिहान उज्यालो भएपछि आफ्नो अभिभावक सुतेको रुममा फर्किए ती बालक। उनले आफ्ना बाबुआमा सुतेको रुम बाहिरबाट धेरै बेर ढकढक्याए, तर ढोका खुलेन। निकै बेर बोलाउँदा पनि र ढोका ढकढक्याउँदा पनि कोहीले आवाज नदिएपछि उनी रुन थाले र समूहका अरू अभिभावक गुहार्न थाले। केही बेरमा हल्लाखल्ला सुरु भयो। बाहिरबाट बोलाउने लामो प्रयास असफल भएपछि उनीहरूको मनमा चिसो पस्न थाल्यो र होटलका कर्मचारीलाई जानकारी गराए। होटल कर्मचारी तथा व्यवस्थापनले प्रयास गर्दा पनि ढोका नखोलेपछि र कुनै प्रतिक्रिया नआएपछि प्रहरीलाई खबर गरियो।
प्रहरी रिसोर्ट पुग्दा बिहानको 7:30 बजेको थियो। जब प्रहरीको रहबरमा होटलको रुम खोलियो त्यसपछि थाहा भयो कि सबैजना अचेत अवस्थामा रहेछन्। उनीहरू अचेत मात्रै थिएनन्, अवस्था चिन्ताजनक नै देखिन्थ्यो। त्यसैले तुरुन्तै हेलिकप्टर बोलाइयो र उनीहरूलाई उपचारका लागि काठमाडौँ लगियो। हुन त उनीहरूलाई अचेत भेट्नासाथ हेलिकप्टर बोलाइएको थियो र उद्धारमा कति पनि ढिलाइ गरिएको थिएन, तर घटना थाहा पाउन नै ढिला भइसकेको थियो, जसले गर्दा उनीहरूलाई बचाउने प्रयास सफल हुन सकेन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 4 दामन स्थित रिसोर्टमा भएको दुर्घटना, जुन दुर्घटनामा भारतको केरलाबाट नेपाल घुम्न आएका 8 जना भारतीय नागरिकले ज्यान गुमाएका छन्। राति हिटर बालेर सुतेका उनीहरू बिहान बेहोस भेटिए। जति बेला उनीहरूलाई त्यस्तो अवस्थामा भेटियो त्यति बेला जीवित थिए या थिएनन् यकिन छैन, तर हेलिकप्टर मार्फत काठमाडौँ पुर्याउँदा उनीहरूको मृत्यु भइसकेको थियो।
मङ्गलबार बिहान मकवानपुरको पर्यटकीय स्थल दामनको अवस्था सामान्य थियो, तर यही सामान्य अवस्थाका बीच एभरेस्ट पानोरमा रिसोर्ट भने अकल्पनीय पीडामा थियो। कारण यही रिसोर्टमा सामान्य अवस्थामा सुतेका भारत केरलाका दुई परिवारका 8 जना बिहान अचेत अवस्थामा भेटिएका थिए। बिहान 7:30 बजे उनीहरूलाई अचेत भेटिँदा नै लागिसकेको थियो कि उनीहरूलाई बचाउन सकिन्न, किनकि उनीहरूको अवस्था नियन्त्रणभन्दा बाहिर गइसकेको थियो। उनीहरू त्यति बेलासम्म जीवित थिए कि थिएनन् भन्ने कुरा यकिन थिएन। जे होस्, काठमाडौँबाट हेलिकप्टर मगाइयो र हेलिकप्टरमा काठमाडौँ मण्डीखाटार स्थित ह्याम्स अस्पताल पुर्याइयो, जति बेला बिहानको 11:30 बजिसकेको थियो र उनीहरूलाई अस्पताल पुर्याउँदासम्म निकै अबेर भइसकेको थियो। अस्पताल पुग्नु अघि नै उनीहरूको मृत्यु भइसकेको घोषणा गर्यो अस्पतालले।
दामनमा केही विदेशी भारतबाट आउनुभएका पर्यटकहरूलाई एउटा हाम्रो हेलिकप्टर कम्पनीले उहाँहरू बिरामी पर्नुभयो भनेर आज हाम्रो ह्याम्सकै हस्पिटलकै हेलिप्याडमा बिरामी आउँदैछ भन्ने एउटा जानकारी पश्चात हामी लिन जाँदाखेरि जम्मा जम्मी गरेर 8 जना भारतीय नागरिकहरू मृत अवस्थामा यहाँ हस्पिटलमा ल्याइएको छ र उहाँलाई हामीले आफूले वैज्ञानिक हिसाबले हेर्दाखेरि उहाँको चाहिँ सबै 8 जना नै मृत अवस्थामा रहेको कुरा हामीले घोषणा गरेका छौँ।
मृत्यु हुनेहरूमा भारत केरलाका 39 वर्षीय रञ्जित कुमार, उनकी श्रीमती 34 वर्षीय इन्दु रञ्जित र छोरा 2 वर्षीय वैष्णव रहेका छन्। त्यसैगरी 39 वर्षीय प्रवीण कृष्ण नायर, उनकी श्रीमती 34 वर्षीय सरैया नायर, 5 वर्षीय छोरा अभिनव, 6 वर्षीय छोरी अर्चा र 4 वर्षीय छोरी भद्रा रहेका छन्। भ्रमण टोलीका सदस्य काठमाडौँ पठाएर उनीहरूको स्वास्थ्य अवस्था बुझ्ने प्रतीक्षामा दामनमै रहेकाहरूसँग काठमाडौँको खबर नपुग्दासम्म पनि झिनो आशा बाँकी थियो। उनीहरूले कति प्रार्थना गरे होलान्, तर प्रार्थनामा खर्चिएका शब्दहरू काम लागेनन्। रमाइलो गरी नेपाल घुम्न आएकाहरूलाई आफ्नै टोलीका सदस्य सदाका लागि नेपालबाट मात्र होइन संसारबाटै बिदा भए भन्ने सुन्नुपर्दा कस्तो भयो होला बाँचेकाहरूलाई। ती अबोध बालबच्चाहरू जो अभिभावकको हात समाउँदै घुमघाममा रमाइरहेका थिए, उनीहरूको साथबाट सदाका लागि बाबुआमा खोसिए भन्दा कस्तो भयो होला। नेपाल भ्रमणमा आएका 15 जनामध्ये 8 जना संसारबाटै बिदा भए भन्ने खबर लिएर आफ्नो ठाउँ पुग्दा कस्तो होला उताको अवस्था। यो सबै सोच्दा मात्रै पनि मुटु काँपेर आउँछ। यो कुरा बोल्दा मात्रै पनि ओठहरू थरथराउँछन्। हो, यो सबै यथार्थ नभएर काल्पनिक कहानी भइदिए हुन्थ्यो भन्ने लाग्छ, तर के गर्नु, यो यथार्थ हो जसलाई अब कसैले बदल्न सक्दैन। एउटा सानो लापरवाहीले केसम्म हुन सक्छ भन्ने कुराको उदाहरण पनि हो यो, जसबाट सबैले पाठ सिक्न आवश्यक छ।
कस्तो विडम्बना! रमाइलो गरी घुम्न आएकाहरू एउटा सामान्य असावधानीको शिकार बन्न पुगे र सम्पूर्ण नेपाल र भारतलाई समेत पीडा भयो। यो सँगै पुनः एउटा पाठ सिक्नु आवश्यक देखिएको छ।
त्यो हो हिटरको प्रयोगमा अपनाउनु पर्ने सावधानी। त्यो देखाउँछु, हामीसँग रहनुहोला। दर्शकवृन्द, नेपाल घुम्न आएका 8 जना भारतीय पर्यटकको मृत्यु भएको खबर, जुन मृत्यु दुर्घटनाका कारण भएको हो र दुर्घटना असावधानीका कारण। अहिले भारतीय पर्यटनको ज्यान गएको यो कारणले अरू कैयौँ नेपाली तथा विदेशीको पनि ज्यान गुमिसकेको छ। हरेक वर्ष जाडोयाममा कोठाभित्र आगो ताप्ने या हिटर ताप्ने क्रममा हुने मृत्युबाट सबैले पाठ सिक्नु आवश्यक छ।
जाडोयाम सबैका लागि असहज नै हुन्छ। विशेष गरी बुढाबुढी र बालबालिकाहरू जाडोबाट बढी ग्रसित हुन्छन्। हो, पुस माघको जाडोबाट बच्नका लागि मानिसले अनेक उपाय अपनाउनु पर्ने हुन्छ। तर जाडो छल्न अपनाइने कुनै कुनै उपायहरू यस्ता हुन्छन् जसले मानिसको प्राण नै लिन्छ। मङ्गलबार ठ्याक्कै यस्तै भयो दामनको एक रिसोर्टमा नाइट स्टेका लागि बसेका भारतीय पर्यटकहरूलाई पनि। भारतको केरलाबाट नेपाल घुम्न आएका पर्यटकहरू मङ्गलबार बिहानै मकवानपुरको एभरेस्ट पानोरोमा होटलमा बेहोस अवस्थामा भेटिए। उनीहरूलाई उपचारका लागि काठमाडौँ त ल्याइयो, तर चिकित्सकले बचाउन भने सकेनन्। मृत्युको प्रमुख कारण देखिएको छ ग्यास हिटर। यद्यपि मृत्युको वास्तविक कारण भने पोस्टमार्टम रिपोर्टपछि मात्रै खुल्नेछ, तर प्रारम्भिक अध्ययनले देखाएअनुसार उक्त एभरेस्ट पानोरोमा होटलमा बसेका ती भारतीय नागरिकहरूले राति सुत्ने बेलामा कोठा बन्द गरी ग्यास हिटर बालेर सुतेका थिए। कोठा बन्द गरी आगो, हिटर, ग्यास हिटर तापेर सुत्दा निसासिएर मृत्यु भएको यो नौलो विषय भने होइन। यो घटनामा ज्यान गुमाउने यी भारतीय नागरिकहरू त केवल प्रतिनिधि पात्र मात्र हुन्। नेपालमा पनि कोठाभित्र आगो, हिटर, ग्यास हिटर तापेर सुत्दा बेला बेलामा कैयन नेपालीहरूको अकालमै ज्यान जाने गरेको छ। यसै प्रसङ्गमा हामीले कोठाभित्र सुत्दा आगो, हिटर, ग्यास हिटर किन प्रयोग गर्नु हुँदैन भनेर जानकारहरूसँग बुझ्ने प्रयत्न गरेका छौँ।
यो जाडोयाममा विशेष गरी हरेक वर्ष हामीले भेटिरहेकै कुरा हो। काठमाडौँ उपत्यकामा पनि हामीले वर्षेनी ठ्याक्कै डेटा त एक्ज्याक्ट मलाई थाहा छैन, तर छिटपुट घटनाहरू आइरहन्छ कि बाथरुममा गिजरमा नुहाउँदा नुहाउँदै मान्छे बेहोस भएर मरेको अथवा चाहिँ हिटर बालेर, कोइला बालेर अथवा ग्यासबाट चल्ने आगोबाट तातो बनाउने कुनै पनि हिटर बालेको अवस्थामा मान्छेहरू मृत फेला परेको भन्ने खबर आइरहन्छ। र यसमा मुख्य कारण नै एउटा अवेरनेसको कमी देखिन्छ। त्यो के हो भने कुनै पनि बन्द कोठामा आगो बालेर राख्दाखेरि त्यसमा भएको अक्सिजन सकिन्छ र त्यो आगोबाट निस्किने अर्को चाहिँ अन्य कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइड जुन चाहिँ शरीरलाई हानिकारक ग्यास उत्पन्न हुन्छ, त्यो ग्यासले गर्दाखेरि मान्छेको होसको अवस्था गुम्दै जाने र थाहै नपाइकन त्यो मान्छे त्यहीँको त्यहीँ बेहोस भएर उसको ज्यान गुम्ने अवस्था आउने गर्छ।
हिटरले उत्पन्न गर्ने कार्बन मोनोअक्साइड ग्यास मानव स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ, जसले गर्दा श्वास प्रश्वासमा बाधा उत्पन्न भएर मानिसको ज्यानै जान सक्छ। हामीले कोठा बन्द गरी आगो, हिटर र ग्यास हिटर ताप्दा कोठामा भएको हावा सुक्खा हुन्छ, कोठाभित्रको हावामा अक्सिजनको मात्रा सकिन्छ र बाँकी रहेको हावा मानव स्वास्थ्यका लागि हानिकारक हुन्छ। त्यसैले जाडोमा सुत्दा बन्द कोठाभित्र आगो, हिटर र ग्यास हिटरको प्रयोग कदापि गर्नु हुँदैन।
सबै मान्छेले के जान्नु पर्यो भने यो यसरी कुनै पनि आगोबाट बल्ने चिजबाट हिटर बालिसकेपछि त्यहाँ प्रशस्त मात्रामा एडिक्वेटली चाहिँ झ्याल अथवा ढोका खुल्ला हुनुपर्छ, ताकि त्यसबाट हावा, जसबाट अक्सिजन र सम्पूर्ण यो वायु को सञ्चालन हुने गरी खुल्ला गर्नुपर्छ भन्ने अवेरनेस पहिलो जगाउनु नै ठुलो कुरा हो। सकिन्छ त यसरी आगो बाल्ने, बन्द कोठाभित्र आगो बालेर झ्याल ढोका थुन्ने काम गर्दै नगर्नु बेस जस्तो पनि देखिन्छ।
जाडोसँग बच्नका लागि आगो र हिटर त बाल्नुपर्छ, तर यस्ता उपकरणहरू बन्द कोठाभित्र बाल्ने होइन। चिसिँदै गएको हावालाई सन्तुलित तापक्रममा राख्ने कृत्रिम कायदा हो आगो, र हिटर सही सदुपयोग गर्न सक्ने हो भने आगो र हिटरले मानिसलाई चिसोबाट राहत त दिलाउँछ, तर अर्कोतिर यसको गलत प्रयोगले ज्यानै जान सक्ने भएकाले निकै सावधानी पुर्याउनु पनि उत्तिकै आवश्यक छ।
दुर्घटना हो, टारेर टर्दैन, तर हरेक घटनामा पछि पछुताउनुभन्दा यस्तो अवस्था आउनै नदिनेतर्फ सचेत बन्नु आवश्यक छ। हिटर प्रयोगको सामान्य सावधानी अपनाएको भए सायदै जान्थ्यो 8 भारतीय नागरिकको ज्यान। त्यसो त उनीहरू जस्तै कैयौँले कोठाभित्रै जीवन गुमाइरहेका छन् यस्तै असावधानीका कारण, जसतर्फ तपाईँ हामी सबै सचेत र चनाखो बन्नु आवश्यक छ। हवस् त, मकवानपुरबाट सहकर्मी कुमार नेगीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।